हेलो नमस्ते, गुड मर्निङ हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ खर्क सिरिजको सुटिङको सिन छ मेरो, त्यसैले यहाँ हुने भन्ने कुरो छ। अब साथीहरू पनि आउनु लाग्यो होला र अहिले चाहिँ म चाहिँ यहाँ तातो पानीहरू पिउँदैछु, तातो पानी। हस् त दर्शकवृन्दहरू, हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, please keep watching our video. आज चाहिँ एकदम मौसम पनि ढुम्मिएको छ, चिसो चिसो पनि छ बिहानदेखि, कुहिरो लागिरहेको छ यस्तो चाहिँ। किटी बिरालो एउटा कुखुरा छ अहिले चाहिँ मेरो।
जङ्गलमा सकिरहेको जस्तै थियो सेलको, मसँग कुरो लाग्यो कि ठ्याक्कै त्यही भएर अब यहाँको
हजुर हजुर, ए म त माथि गएको थिएँ, फेरि उता जानुभएको रहेछ भने सेलको रहेछ।
त्यो सेलको थियो नि त जङ्गलमा।
दिदी नमस्कार।
नमस्कार भाइ, हुन्छ अनि के छ, ठिकै हुनुहुन्छ?
हजुर हिजो आइपुग्नुभयो? हजुर एकदम ठिकै छ दिदी, एकदम ठिक छ।
हामी एउटा सिन सकेर आयौँ, अब हाम्रो होला तपाईँको राम्रो।
ए हस्। दिदीहरू अब यहाँ चाहिँ अब सिन हुँदैछ खर्क सिरिजको सुटिङ। अब सबैजना आइसक्नु भएको छ।
भित्र त त्यसै भनौँ न, टोइलेट जाउँ भनेको उमेश गएछ।
टोइलेट जानुहोस् न, खाली भयो त।
हो त्यो गरौँ न होइन, ठ्याक्कै त गरौँ न।
अस्ति तर थिएन होला।
अब संवादहरू अब यसरी त हुँदैन हो होइन। यहाँ बसौँ न एकचोटि, यसरी एउटा पर भन्छ त्यो चेयरहरू लिएर आउने। अब ए पासिङ सर्ट भएन है, अलिकति बोकी लानु पाएको भए त
अनि त्यो केटीको कपाल त्यो गर्ने भोलि गर्ने, त्यो बिहान यहाँ हिँडेर गर्ने
फेरि
यो ड्रेस लिएर छ क्या,
ड्रेस लिएर त छ के।
तल घरमा
यो पछि भालेको छ क्या, भाले छ कि
कहिले के को कारणले हुँदैन,
र त है
कारणै कारणले
कारणै कालो।
भालेलाई काटेको खाएको चाहिँ बनाऊ भन्दा कि बुढोले सुस्तोमा के अरे
म फोन गर्छु, भाले काटेर खाना पैसा।
सर्टकटमा खाएको देखाउ भन्दा कि
मा दिदी तपाईँको पनि एउटा संवाद क्रिएसन गरौँ न, हामीले सिर्जना गरौँ न। आफै यहाँ आउनुहोस् न, तपाईँलाई चेयर लिएर। जाडो भयो भन्छ भित्र, मान्छे त सुतेको सुतेको भित्र, अनि काम थिएन भित्र रहेछ।
यसलाई मारिदिन्छु।
के बोल्ने यस्तो पुरै मधुरो छ त। अब कुन बोल्नु मैले चाहिँ
बोल्नु पर्दैन, तपाईँको रिएक्सन चाहियो।
त हेरिराखेको
उता उता हेर्नु नि के अरे बिन्देलाई
कसलाई बिन्दुलाई हेर्ने
दाजु भन्दाखेरि मास्टर बोलिहाल्नु नि, म्याजीले हेरिहाल्नु नि पहिला त्यसरी।
कान पो बजे भइहाल्छ नि, खुट्टा तान्ने कुरा गरेर चाहिँ भन्दैन हाम्रो चाहिँ कि नराम्रो समाचार सुनिन्छ भन्ने शङ्का चाहिँ हुन्छ।
त्यसो भन्छौ कि होइन साँच्ची नै? कान बज्यो भने चाहिँ होइन होला हौ। ए
त्यो मुला उखेलेर माथि लगिदिनु भएको भए कि यसो काटकुट पारेर यसो अचार मल्ला यसो ऊ नभएको बेला, सुटिङ नभएको बेला म हालिदिन्थेँ नि।
हजुर, ए यसो उखालेर त्यहाँ धोइ पखालेर फुर्सद। अब चाहिँ हामी खाना खान जाँदैछौँ मासतिर। एक महिना हो काकाजी, ए काकाजी पर्खिनु पर्ने थियो हो।
खान्छस् हक्छस् भन त झन् मकै छैन।
यहाँ मकै दिनुपर्छ यसलाई, मजाले छोपिराख्नुपर्छ काकाजी। यताबाट यताबाट निस्किँदैछ हौ।
खुट्टा कुजिन्छ, खुट्टा कुजिन्छ क्या।
यसलाई अलिक बनाउनु, यसलाई भरे सिन छ होला, आजै गर्ने होला यसको कि भोलि हो, भ्याइयो भने आज होला।
राखेको कहाँबाट निस्किन्छ यो,
अब त निस्किँदैन। ल जाउँ काकाजी।
यसले फिटिदिन्छु। यो सर है तपाईँहरूको हजुर।
सिन चाहिँ तपाईँको हो कि कसको हो? कुखुराको सिन तपाईँको? ए हाम्रो पो। ए म त सधैँ काकाले चोरी लाँदा फेरि चोरी लाने भन्दैछु।
मैले लट्ठी कहाँ राखेँ है?
ल त्यतै पर छ, भरे चाहिने होला, यतै होस् न, यतै चाहिने होला। ल जाउँ है काकाजी, प्रफ त बिर्सिनु हुँदैन, आइरहन्छ काकाजी।
यो प्रक्स हो, खाएर
अब चाहिँ जाडो हट्यो है बिस्तारै काकाजी, खाना खान पाइपुग्यो त अब।
गाह्रो हट्दैछ बिहान र बेलुका मात्रै।
कसले मकै माथि ल्याऊ।
ए नपकाइ मकै त। ओइ ल खाना खाउन सम्झना बहिनी। अब
ए हस् हुन्छ भाइ,
खाना खाना कार्यक्रम हो यहाँ। ल
बुटुकुरै पस्काउनु पर्छ नि, मैला बनाएर।
खायो खाउँ न।
स्नेहले पकाएको त बनाउँछ के, स्नेहले काँचो काँचो बनाउँछ क्या मजाले।
काँचो काँचो दिनु मन लाग्छ मलाई चाहिँ,
खै तिम्रो छैन मसला कहाँले भित्र लुकाउँछ त?
तातो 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 खाने, बासी
तातो तातो थियो नि।
त्यति नै मात्रै लु स्नेहा, त्यति नै मात्रै
भात खाने।
किन?
थप्छु मैले ल।
अलिकति हाल न, दाल छ।
ए कता हो
त्यति नै
ला खोर्सानी तलबाट ल्याउँला भनेको त खै त।
खोर्सानी
सम्झनालाई।
अलि ल्याउनु।
म यो भेना अहिले त माग्छु ल, माग्छु।
यतासम्म ल।
लु।
मैले कस्तो भयो
दिदी हजुरले खल्पी लाउने हो?
कान्छालाई अर्को बुटुको फोन त गरेको यहाँ हाल्नु।
खल्पी कसले लगाइदिने हो? हालिदिनु त नि, थोरै हालिदिनु पर्यो दुध।
हजुर के चाहिँ
भयो उता हाल न तरकारीहरू।
अनि अलिकति राख्नु भरेलाई।
केटाले राखिदिएन के म तरकारी
अर्पण भाइ कुखुराले खाइदिन्छ हो म।
भात म बसाउँछु।
भाइ यस्तो सुन्नु भएन, थोरै थोरै दिनु। म त टेबलमा छ, टेबलमा छ।
खोइ कहाँ छ टेबलमा?
अनि अलिकति राख्नु है,
यो पड्केको माछाले धुँदाखेरि त पड्केको माथि झन् यहाँ त पड्केको थियो, झन् यहाँ पड्कियो नि।
बहिनी यो हल्का दुध दाल चाहिँ
म मात्रै खानु।
के राख्नु दाइ दाल चाहिँ
थोरै थोरै हालिदिनु न, थोरै थोरै भागैमा मलेर खान्छन्।
केमा
बोल्न सक्ने बेला भएको छैन, भात हाल पहिले अनि भात खाइसक्यो अनि
पिठोको पिठो हो
दालमा नुन अलिक चर्को रहेछ।
केमा दिउँ?
मही भनेको चाहिँ दुध जस्तै छ हौ।
दुध नि मही त पार्नु पाए पो गएर कुन बेला त नि।
ढाडा दुध होला।
उहाँले मही सोध्नुहुँदैछ, त्यो मही अब कहाँदेखि पारेको कहाँदेखि ल्याउनु त?
बिचरा
नराख्नु पर्ने हो क्या।
उनीहरूको दिमाग खराब हुन्छ क्या त।
म चाहिँ बुढो है फेरि।
अब बिहा गर्ने मान्छेहरू
मान्छे चाहियो।
ल मै राखिदिन्छु। भात हुन्छ आफै सोधेर खाने है, म कुदिँदैछु।
भोक मिठो कि भोजन मिठो होइन?
फेरि धेरै भोक लाग्यो भने भात रुच्दैन नि।
हजुर
घिउ होइन तर चाहिँ काटेको के,
दुधको तर काटेको हो।
दुधको तर काटेर।
हुन्छ
दिदीले हालिदिउँ न।
म धेरै होइन,
दाल अलिकति मलाई
एक बुटुको त पाक्छ नि,
तर धेरै हुन्छ त्यो,
त्यति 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 पनि धेरै हुन्छ होला दाजु।
धेरै हुन्छ।
हुन्छ होला।
दुधले तान्यो हौ मलाई त। सानोमा नि चम्री गाईको खाएको मान्छे हो नि त म।
पानी त ठिकै हुनुपर्ने हो कि धेरै
पानी ठिक छ।
औँसीको खै खाँदैछ है त्यहाँ।
गुराँस फुलेको छ यहाँ चाहिँ यस्तो राम्रो गरी, हाम्रो नेपालको नेसनल फ्लावर। हजुर
मुला धुनुपर्ने।
बुम त
डर हुन्छ टक्क सिलाउनु धागो सर्छ सिलाउनु उता उता उता।
तपाईँको त ल्याउनु भएन तल।
यता जान्छ पड्काएको।
हुन्छ है दाजु, तपाईँ सिलाउनु नि, छिर्नुपर्छ क्या आगोले तताएर घिउले।
के अरे चाहिन्छ अरे राति सुत्दाखेरि कसो मिलाउँछ?
पिरो छैन मुला, के भयो? किन यो मुला पिरो नभएको?
है भात त यहाँ डढे जस्तो छ हौ।
पानी आएन भने पाएको।
बजारेको छन् भात पनि खाएको छैन
भात त डढ्छ होला, छैन यस्तो त
हामी सँगसँगै काम गरेको तिनीहरूले।
हो। त्यो कडाइको ल्याउ त नानी, त्यो तरकारी अर्पणालाई मैले मागिरहेको
तपाईँ पस्किनु एकैचोटि।
होइन। अब यहीँ छ त, छ त नि।
लु खानु न तपाईँ।
ल तपाईँले चमेच
अँ म त्यतै खाने।
हजुर यतै खानुहुन्छ।
यहीँ।
लु यसमाथि राख्नु हुन्छ।
अँ ल लु खाउनु, लु ल्याउनु।
म हुन्छ साग तिमीलाई राखिदिन्छु नानी, साग यहाँ पर,
ए ल्याउँछु।
मेरो बोट कसले दिन्छ?
साग यहाँ म लगाइदिन्छु।
लु खाउँ है त।
हुन्छ यहाँ लगाइदिउ नानी। ल साग
माम चाहिँ
यति खानु छैन, छैन साग
भयो, काँचो काँचो भए पनि मिठो हुन्छ।
काँचो काँचो त ठिकै पो हुन्छ त नानी,
मैले यस्तै खान्छु त।
खाने नै यो पर हो क्या होइन काका?
हो
यो सार दिनु भनेको त्यो होला रसुन हालेर।